कि कसले दियो त्यो छानबिन नभएर तपाईँ कर्मचारी कसरी भन्नुहुन्छ? सेना सेना मान्छेको मात्रै हात छ त्यहाँ, सबैको मिलोमतो छ नि त त्यहाँ। त सबै मिलोभगत छ त्यहाँ। ल म त तपाईँले एकजना मान्छेले कोहीले चेन्ज गर्न सक्छ? आफ्नो जागिरको रिस्क लगाएर कोहीले गर्न सक्छ? यो त ठुलै चलखेल होला नि त्यहाँ।
राजनीतिको झोला भिर्नु हुँदैन भनिन्छ नि, त्यही हो। त्यो जुन आशंका गरिन्छ ठ्याक्कै त्यही झोला भिरेकै हो।
हो, यो त करिब करिब अहिलेसम्म छ। अब नहुन पनि सक्छ, अब नहुन पनि सक्छ यदि हाम्रो भनेको मान्ने हो भने। अब जबसम्म राजनीतिबाट जब यो शिक्षालाई हामी पर राख्न सक्दैनौँ, दलीयकरणबाट जब शिक्षालाई पर राख्न सक्दैनौँ, शिक्षामा सुधार आउँदैन, एक आउँदैन, दुई आउँदैन, तिन आउँदैन भन्दैन।
उहाँहरूलाई यो प्रश्न गर्ने हो भने
गठबन्धन काहीँ गरेर लुकेर हालेको शब्दमा तपाईँको आज बोल्न को सक्यो? मैले राख्यौँ यो कारणले भन्न सक्छ कसैले? त्यो लुकेर हालेको कुरा सदर हुन्छ यो मुलुकमा? सांसद छैनन्, पार्लियामेन्ट छैन, यसका नियम कानुन छैन।
तपाईलाई रामहरि खतिवडा त झुक्क्याइदिनु भयो।
कसले अब कसले झुक्क्या छोडिदिनुहोस्, तर जवाबदेहिता कसको हो भने
अब सरकारको ठुलो पार्टीको प्रमुख सचेतकले यसो भनेपछि म पनि अगाडि बढ्न सक्दैन
शिक्षकको भाषा कङ्ग्रेसको प्रमुख सचेतकले बोल्नुभयो हो।
हो।
तपाईँको आएर सांसदहरूले बनाउने ऐन आज अन्तबाट घुसेर भित्र छिर्न लाग्यो। सांसदले यो भएन भन्ने कुरा एकमुष्ट कराएर आज हिँडिरहेको अवस्था छ। यो बारेमा सम्बन्धित निकायले सोच्ने कि नसोच्ने? संसदको अभिभावकले सोच्ने कि नसोच्ने? मुलुक चलाइरहेको सत्ता साझेदार दलहरूले सोच्ने कि नसोच्ने? तपाईँको त्यसै गरेर के भने सरकारमा बसेकाले सोच्ने कि नसोच्ने? सबै कुरा साधारण हो भन्दै जाने, संसदको सार्वभौमिक अधिकारका बारेमा चिन्ता गर्ने कि नगर्ने? यो पोइन्टमा आज संसद पुगेको छ। यो पोइन्टमा आज राज्य व्यवस्था समिति हामी पुगेका छौँ।
मलाई के बताउनुहोस् भन्दाखेरि
त्यो राहतका टिचरहरूको जाने केन्द्रीय अधिवेशनमै मैले गएर भनिदिएँ, तपाईँहरू यस्ता कुरा स्वतः थाहीका कुरा कल्पना नगर्नुहोस्, अनि यो जाने आन्तरिक बढुवामा जाने नम्बर घटाएर लिने कुरा तपाईँहरू त्यो कुरा कल्पना नगर्नुहोस्। अबको शिक्षक एकदम ट्यालेन्ट चाहियो हामीलाई। अब शिक्षकका लागि गर्ने होइन, हामीले विद्यार्थीको लागि हो। यो देशका विद्यार्थी प्रत्येक अभिभावकका छोराछोरीले जाने असल नागरिक बन्नपर्छ र अबको सिपमूलक शिक्षा जरुरी छ र कमसेकम +2बाट जाने त्यो विद्यार्थी जाने ब्रेक भयो भने त्यसले घर गएर केही गरी खाने वातावरण त हामीले सिप सिकाएर पठाउनुपर्छ भनेर यो कुराको राउन्डमा अगाडि बढिसकेपछि अहिले सभापतिजीले अब सरकारले गर्ने गरी छोडिदिनुहोस् भन्ने कुरा भयो। अब सरकारले गर्ने गरिकन छोड्ने हो भने त फेरि सरकार त त्यस्तै सम्झौता गर्छ। ऐनले स्पष्ट पारिदियो भने त मान्छेले जाने व्यक्तिमाथि प्रभाव त पर्दैन नि।
जोसमा पैसा छ त्यो मान्छे नेता बनाएको छ, मन्त्री बनाएको छ, प्रधानमन्त्री बनाएको छ।
तपाईँलाई अर्को कुराले सुन्नु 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 59मा अख्तियारको ऐन बनाउँदाखेरि मै थिएँ। आज ती पैसा कमाएको मान्छेको अवस्था के छ, कहाँ छन् आज? जसले पैसा नै सर्वचित भने, आज एउटा विधेयक बनाउँदाखेरि अर्को विधेयक बनाइदियो भने त भ्रष्टाचारको विधेयक बनायौँ। आज को कहाँ गए विदेशमा राखेका सम्पत्ति? के भनेपछि तपाईँको अख्तियारको प्रमुखले विदेशमा राखेका पैसा ल्याऊ सरकार कागज बनाउँदा भन्दा सरकार कागज बनाएको छैन। आज अख्तियारको विधेयक तपाईँको के भनेपछि नीतिगत निर्णयको विधेयक आज त्यहाँ थन्किएर बसेको छ। डर त सबैलाई रहेछ नि त।
अख्तियारको विधेयक तपाईँले थन्क्या होइन, राज्य व्यवस्था समिति अगाडि बढ्यो अनि तपाईँ संयोजक भएर ल्याएको विधेयक आज सभापतिले किन अगाडि बढाउनु भएन?
मैले किन थन्केँ? म त उपसमितिको संयोजक, त्यो 12 जनामा सुन्नुहोस्, ए ऋषिजी,
रामहरि खतिवडाले किन अगाडि बढाउनु भएन?
12 जनामा 12 जनाको सर्वसम्मत बनाएर ल्याएर भ्रष्टाचारको विधेयक कमाएर फुल स्टेप नगरेर धन्यवादका साथ पास गरेर गयो। तर यही कुलिङ तपाईँको यही पिरियड जो नीतिगत निर्णयका कारणले त्यो विधेयक सुतेर बसेको छ, मेरो भाषामा आइसियुमा छ।
ल आज तपाईँ ठोक्का गर्नुहोस्, ल छातीमा हात राखेर भन्नु।
त्यो विधेयक पनि।
त्यस कारणले यो गर्ने कुरामा जाने सबै मान्यज्यूहरू सहमत हुनुहुन्छ। कुनै पार्टी दल गत त्यहाँ प्रश्न छैन।
होइन सभापतिज्यू, यहाँनिर प्रश्न के भने जस्तो कुनै पनि विधेयकमा
तपाईँलाई यो विधेयकका विषयमा मैले अघि नै पनि कुरा गरेँ। यो अस्ति पेश हुने विधेयक, अस्ति नै जाने सकिने विधेयक हो। हिजो 8 बजेदेखि बेलुका 8 बजे 6 बजेसम्म 7 बजेसम्म हामीले छलफल गऱ्यौँ र हामी 8 घन्टा त होल्डमा बस्यौँ।
हो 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 हो
किन बस्यौँ भन्दाखेरि हिजो पनि सबै विधेयकका सबै कुराहरू सकिसकेपछि अब एउटा शब्द मात्रै त्यहाँ लेख्न बाँकी थियो। अब उपसमितिको प्रतिवेदनलाई प्रतिवेदनको अङ्ग बनाउने गरी र सरकारवालाहरू थप जाने त्यसमा थपघट गर्ने कुराहरू त हामीले पास गऱ्यौँ, ती थपघट गरेका कुराहरूलाई पनि प्रतिवेदनको अङ्ग बनाउने गरी पास भन्ने शब्द बाहेक अर्को थिएन। अब हामीसँग त्यो सबै कुराको ड्राफ्ट गरेर हामी तयार गरेका छौँ। बिहान मात्रै मैले 3 घन्टा जाने परामर्शको बैठक गरेर सबै उहाँ जाने नेपाली काङ्ग्रेसको प्रमुख सचेतक हुनुहुन्थ्यो, नेपाली काङ्ग्रेसको उपाध्यक्ष धनराज गुरुङ हुनुहुन्थ्यो, नेपाली काङ्ग्रेसको डिकबहादुर लिम्बू हुनुहुन्थ्यो, अहिले त्यो परामर्श समितिको सदस्य हुनुहुन्छ उहाँ। अनि देवेन्द्र जाने
एमालेबाट मन्त्री भएका रघुजी पन्तले कङ्ग्रेस सभापति शेरबहादुर देउवासँग भेटेपछि त्यस्तो के भयो होला र आएर तपाईँहरूलाई बैठक स्थगित गर्न उहाँले दबाब दिनुभयो?
उहाँहरूको अहिले
कुलिङ पिरियड त हट्यो नि त, गायब भयो नि त।
कार्यान्वयन हुनुपर्छ, गर्छौँ। हेर्नुहोस् न, कार्यान्वयन गर्छौँ, कसरी गर्नुपर्छ गर्छौँ हामी।
तर गाह्रो छ, किन भन्दाखेरि नेताहरूले कर्मचारीसँग सम्झौता गरिसके।
के को गाह्रो, कस्तो कुरा गाह्रो छ? समितिले सर्वसम्मत गरेका कुरा ल्याएर झुक्क्याएर तपाईँको संसदमा पेश गर्ने, त्यहाँबाट अहिले गाह्रो छ भन्ने ती कुरा त आउला नि। त्यसो भए किन कारवाही नगर्ने? आज सभामुखलाई सबलाई कडाभन्दा कडा कारवाही गर्नुहोस् भन्न पुगेको छु। यसको छानबिन गर्नुपर्छ भन्छ।
सभामुखले तपाईँहरूको कुरा सुन्नुहुन्छ, प्रधानमन्त्री जे भने त्यही मान्नुहुन्छ उहाँले।
तपाईँ एउटा कुरा मान्नुहोस्, ए
म पनि त रबर स्टाम्प हो सभामुख देवराज घिमिरे
ऋषिजी, संसद मात्रै, संसदको के भने परिवेश मात्रै ठुलो होइन, त्यसको काम कारवाही पनि आज मुलुकका जनताले हेरिरहेको होला, आज इन्टरनेसनली पनि मुलुकले हेरिराखेको होला, नेपालको संसद कसरी चलिराखेको छ भन्ने कुरा हेरे होला। तर कसैले त्यहाँ लेख्दैमा आज के भने मैले स्वाद पाएँ, मैले बहादुरी गरेँ भनेर नभन्दा हुन्छ। मुलुकको अवस्था के भइरहेछ अहिले? जनताले के यो कुरा राम्रो मानेको छ? आज सारा मिडिया हेर्नुहोस्, सारा सामाजिक सञ्जाल हेर्नुहोस्, आज यही कुलिङ पिरियडका बारेमा कुरा भइरहेछ। आज अन्तर्राष्ट्रिय क्षेत्रमा यही कुरा भएको छ। आज सबै कानुनविदहरूले गल्ती प्रक्रिया सुरु भएको छ। आज वास्तवमा सदनलाई कसले च्यालेन्ज गरिरहेछ, कसले ल्याएर त्यहाँ हाल्न सक्यो, त्यसलाई कारवाही हुने कि नहुने, आज यही कुरालाई जस्ताको तस्तै लेख्न सक्ने कि नसक्ने, यो कसको अधिकार हो भन्ने कुरा कानुनविदले सबै नेपालमा खोजेको अवस्था छ। सबै कुरा जागरुक छन्, सबैले बुझेका छन्। कुर्सीमा बसेर मभन्दा अरू कोहीले बुझेका छैन कसैले भन्छ भने त्योभन्दा गल्ती
समितिको होइन,
संसदीय समितिले, मैले सुन्नु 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 मैले तपाईँलाई भनिसकेँ त, संसदीय समिति जो कुरा पास गर्यौँ त्यसको भाषा साचा टाइप साइप गर्ने कुरा कसको जिम्मा हो?
राज्य व्यवस्था र सुशासन समितिको होइन। ठ्याक्क भन्नुहोस् न।
सचिवालयको हो। हामीले सचिवालयमा पठायौँ, सचिवालयमा पठाइसकेपछि तलमाथि गरियो, हामीलाई थाहै नदिएर तपाईँको के भने बैठक राखेर त्यसलाई स्वीकार गर्नु पर्थ्यो सभापतिजीले। बैठक नराखेर एकैचोटि कहाँ पेस गर्नु? मैले उहाँलाई आज पनि भनेको छु त्यो कुरा, उहाँको विपक्षमा भने होइन, उहाँले कहाँ एकैचोटि पार्लियामेन्टमा लगेर जानु। अवस्था के भयो आज मुलुक? आज यो चर्चाको विषय किन भइरहेछ? सदनमा सबै सांसदहरूको चर्चाको विषय छ। आज सचिवालयमा तपाईँ सबैको चर्चाको विषय छ, देशभरि चर्चाको विषय आज कसले बनायो? आज तपाईँको यो मुलुकमा हिजोको जस्तो गल्ती गरेर मैले देख्दैन भन्ने होइन। आज प्रत्येक गल्तीका पछाडि ऐना लागेको छ। आज तपाईँको सबैको त्यसका पछाडि जनता छन्। तपाईँ त्यो कारणले पनि आज समय के भने कसैले चलबल गरेर म बचुला भन्ने कुरा छैन। भोलि समिति गठन हुनुपर्छ, चाहे संसदीय समिति गठन गरौँ, चाहे उच्च स्तरको समिति गठन गरौँ, यसको छानबिन गरौँ, कसले के के गरेका हुन् भन्ने कुरा हामीले राख्नुपर्छ। के का लागि राख्नुपर्छ भने सार्वजनिक सत्ता सम्पन्न संसदका लागि
त्यसो भए दोषीलाई कारवाही हुन्छ, संसदीय छानबिन समिति बन्नै पर्छ,
संसदीय छानबिन वा उच्च केही समिति बन्नै पर्छ, छानबिन गर्नै पर्छ। यस्तो कुरालाई 100% कारवाही गर्नुपर्छ।
दोषीलाई कारवाही हुन्छ। धेरैले भनेका छन् काङ्ग्रेस नेता शेखर कोइरालाले दण्डित गर्नुपर्छ, दोषीलाई छोड्नुहुन्न भन्नुभएको छ।
आज तपाईँ भन्नुहोस् न, शेखर कोइरालाजीको मैले प्रचण्डको पनि हेरेको थिएँ, अरू धेरै नेताको मैले हेरेको छु। आज कसले छोड्नुपर्छ भन्नुभएको छ?
तर काङ्ग्रेस सभापति शेरबहादुर देउवा बोल्नु भएको छैन, प्रधानमन्त्री केपी शर्मा ओली बोल्नु भएको छैन।
बोल्नु होला त, समय आयो भने शेरबहादुर देउवा त के भने बोल्नुभन्दा गर्ने मान्छे हो नि त। अस्ति नै त तपाईँ आइसक्यो त खबर त, उच्च माथिबाट त्यही त होला नि, माथिबाट गर 2 वर्ष कुलिङ पिरियड यता भन्ने त उहाँको पनि त हो नि।
होइन, कर्मचारीहरूलाई अब सचिव पछि छ नि नियुक्ति चाहिन्छ नि त, राजदूत बन्नु छ, समुदाय नियुक्तिमा नियुक्ति खानु छ, अख्तियार प्रमुख बन्नु छ, निर्वाचन आयोगको प्रमुख बन्नु छ, लोकसभा आयोगको अध्यक्ष बन्नु छ, जताततै नियुक्ति, लेनदेन, पैसा, आर्थिक चलखेल।
तपाईँ म भनौँ, सुन्नु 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 सुन्नुहोस्, ए ऋषिजी तपाईँलाई अर्को भन्छु, ठिक छ, सुन्नु सुन्नु, कुलिङ पिरियड म भन्दैछु तपाईँलाई, सुन, म सबै कुरा म भनौँ कुलिङ पिरियड किन राख्या भनौँ, अझ जनतालाई पनि जान्न चाहन्छ नि, तपाईँको भाषा आज चोर्दैछु, जनता जान्न चाहन्छ। कुलिङ पिरियड किन राखेको भने पोलिटिकल मान्छे र ब्युरोक्रेसीका बिचमा जो एउटा लिङ्क सधैँ भइरहेको त्यसलाई कटअफ गर्नका लागि राखेको। अर्को कुरो, सचिवहरूलाई यो तपाईँले मेरो काम गरिदिनु भयो, यसो यसो गरिदिनुहोस्, म तपाईँलाई आयोग र संवैधानिक अङ्गमा लिन्छु भन्ने जो प्रभाव पर्यो त्यसलाई कटाउनका लागि राखेको। अर्को कुरो, यो मुलुकमा हेर्नुहोस् तपाईँले, आज अरू म जनतालाई पनि भन्न चाहन्छु, आज तपाईँभन्दा जनता मसँग लागिसक्नुभयो, म जनतालाई भन्न चाहन्छु यो मुलुकमा मैले बुझेसम्म दुईटा मुख्य सचिवले आफ्नो कार्यकाल बनाए। एक दिन अगाडि राजीनामा गरेर कोही राजदूत भए, कोही मुख्य सचिव सरुवा भएर कहीँ गए, आज कोही मुख्य सचिव विदेश गए आफ्नो टर्मभन्दा। हो, यी सबै कुराको वास्तवमा त्यो जो कुराहरू बिग्रिएको छ मुलुकका लागि त्यसलाई सुधार्नु पर्छ भनेर लडेर कुलिङ पिरियड ल्याएको। यो कुलिङ पिरियड कसरी
भनौँ न वृद्धि विकास कहाँबाट हुन्छ त भन्दा विद्यार्थीको मूल्याङ्कनबाट हुन्छ भनेको छु। त्यसको यति प्रतिशत क्रस गर्यो भने त्यो पुरस्कृत हुन सक्छ, यति प्रतिशत घटायो भने त्यो दण्डित हुन्छ भनेर लेखेको छु।
अब अहिले त्यो शिक्षक साथीहरूको दिमागमा मलाई के होला, म त त्यो आरोप त लाउँदिनँ, उहाँहरूको पनि अहिले पनि आज पनि तपाईँहरू पत्रकार के हो, सञ्चारकर्मी के हुन् थाहा छैन मलाई। उहाँहरूको चाहिँ शिक्षा विधेयक नआएको हुनाले आन्दोलन गर्छौँ भन्नुहुन्छ, शिक्षा विधेयक आउन नदिने अनि नआएको भनेर आरोप पनि लाउने विधिको यो समाचार पठाउनु भएन। अहिलेको अट्किएकै विषय शिक्षक महासङ्घले राहत टिचरहरूलाई 100% दिउँ अथवा अहिले मन्त्रीले तोके बमोजिम गर्ने गरिकन यो 60-40 नगरेर खुला दिएर जाने मन्त्रीले भोलि नियमावलीले तोके अनुसार गर्ने भनौँ भन्ने कुरामा उहाँहरूको प्रस्ताव छ। किन हो त त्यो प्रस्ताव भन्दा पहिला त स्वतः थाहै भन्ने थियो, स्वतः थाहै हुँदैन भन्ने भयो। अब 100%मा जाने त्यो प्रतिशतलाई जाने सही गराएर न्यूनतम यति पास गर्ने भन्नुहोस् भन्ने थियो, त्यो प्रतिस्पर्धामै जान्छ। त्यसकारणले अब शिक्षक हुने साथीहरूलाई अब तिनी उहाँहरूलाई त गोल्डन ह्यान्डसेक दिएर कसैले 15 लाख 20 लाख रुपियाँ लिएर त हामी सरकारले दिनुपर्छ भन्ने पनि त्यो पनि बाध्यता बनाइदिएका छ सरकारले। अबका राहत टिचर 46,000 टिचरहरूलाई दरबन्दीमा रूपान्तरित गरिसक्यो हामी। दरबन्दीमा रूपान्तरित गरिसकेपछि अब ती राहत टिचरहरूले अब त्यहाँ प्रतिस्पर्धा गर्ने, यदि पास हुन सकेनन् भने गोल्डन ह्यान्डसेक लिने, पास भयो भने शिक्षक हुने, नत्र गोल्डन ह्यान्डसेक दिने भन्ने कुराको विधेयकले प्रष्ट दुईटै हातमा लड्डु छ।
भनेपछि दुवै हातमा लड्डु छ अहिले शिक्षक।
मैले त एउटै हातमा लड्डु पारौँ भनेको मान्नु भएन, म त्यसमा सहमतै भएँ है।
हजुर, अब एउटा नि जस्तो कुनै पनि विधेयक पास गर्नको लागि अलिक बढी चाहिँ अड्को थाप्ने भनेको प्रतिपक्षी दल हुन्छ भनिन्छ क्या, तर अहिले त यहाँ त विधेयकको समस्या सत्ता पक्ष भयो।
सत्ता पक्षै भयो, त्यसैले त्यो हिसाबले उहाँले रोक्नुपर्छ रोक्नुपर्छ रोक्नुपर्छ। म त अब प्रमुख दलको जाने सचेतकले सत्ता पक्षको जाने प्रमुख दलले जाने नमानेपछि सत्ता साझेदारीको कुरा त मैले त अगाडि बढ्न सक्दैन,
होइन सर, सबैलाई चित्त बुझाउन त सकिँदैन नि, होइन र? सकिन्छ, सबैको चित्त बुझाउन सकिन्छ।
सकिँदैन। प्रत्येक व्यक्ति व्यक्तिका कुरा गर्न सकिँदैन। मैले भने नि तपाईँ 5 वर्ष पढाएर पेन्सन जाने व्यवस्था गरिएको छ, 60% सरकारले ल्याएको 50%बाट हामी 60मा गएका छौँ, उनीहरूको 75को सम्झौता थियो त्यसलाई घटाएका छौँ। त्यो घटाएर मिड पोइन्टमा जाने 60% भनेको हो नि त। अब त्यो 60%मा दिने भनिसकेपछि त अब बाहिर पनि त नागरिकहरू त छन्, असल पढे लेखेका मान्छेलाई बेरोजगार भयो भन्ने रोजगारीको अवसर त्यो पुरानाको मात्रै व्यवस्था गरिरहने भने बेरोजगारीको रोजगारीको अवस्था कसरी कति बेला आउँछ? अहिले त शिक्षकको आन्दोलन छ, भोलि ती नागरिकहरूको आन्दोलन आयो भने यो राज्यले खेप्ने हो कि होइन?
त्यही त दबाबको भरमा ऐन ल्याउने हो र सर, होइन र?
त्यसो।
विद्यार्थीको।